पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
पर्ख पर्ख मायालु वान्स मोरमा मैले करिब 7-8 चोटिसम्म गाएँ युरोपमा पनि हैन।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
जसले पनि संसारमा हैन, जसले पनि मायालुलाई मिस त गरिरहेको हुन्छ नि, अभियसली हामीले पनि गर्छौँ।
जीवनभरि दिन्छु साथ, नगर्नु है कहिले घात, मनार लाइरहन्छु हाम्रो माया जिन्दाबाद, मनार लाइरहन्छु हाम्रो माया जिन्दाबाद, मनार। जीवनभरि दिन्छु साथ, नगर्नु है कहिले घात,
मनार लाइरहन्छु हाम्रो माया जिन्दाबाद,
मनार लाइरहन्छु हाम्रो माया जिन्दाबाद, मनार लाइरहन्छु हाम्रो।
देखन चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र हे, तम्रा नि हाम्रा बाहेक को छ र।
देखन चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र।
संसारभरिका जिन्दगी देखे, तर चम्पा तम्रा अघि सबै फिक्का भेटे। मुटु दुखन्छ तम्रा यादमा, के छ र चम्पा तम्रा मायामा। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
नेपाल विशेषमा स्वागत छ दर्शकबिन, म छु दिपेश गौतम तपाईँहरूको साथमा। अनि आज मसँग दुईजना नेपालका चर्चित गायक गायिकाहरू हुनुहुन्छ। उहाँहरूको जोडी एकदमै हिट बनेको छ। गीत सङ्गीतको माध्यममा आफ्नो पहिचान बनाइराख्नु भएको र भोलिका दिनमा पनि निरन्तर रूपमा यही क्षेत्रमा क्रियाशील हुने उहाँहरूको आवाज र उहाँहरूको लगनशीलता रहेको छ। कृष्ण काफ्ले र बिन्दु परियार भन्ने बित्तिकै पर्ख पर्ख मायालु म पनि त आउला, यो हिट जोडी आज हामीसँग छ। तपाईँहरूलाई स्वागत छ।
Thank you, thank you so much.
Thank you so much.
सन्चै हुनुहुन्छ?
एकदमै आरामै छौँ,
भर्खरै युरोपको टुर सकेर आउनुभयो, कस्तो भयो?
एकदमै अविस्मरणीय। फर्स्ट टाइम त्यति लामो टुरमा फर्स्ट टाइम पनि गएको थिएँ होइन। त्यहाँ पनि धेरै नेपालीहरूको माया पाएँ। पर्ख पर्ख मायालु वान्स मोरमा मैले करिब 7-8 चोटिसम्म गाएँ युरोपमा पनि होइन। एउटा मेमोरेबल क्षण मेरो लागि भएको छ।
पर्ख पर्ख मायालु भन्दै भनिराख्दाखेरि युरोपमा बिन्दुजीलाई चाहिँ कति मिस गर्नुभयो त? उहाँको आवाज
एकदमै डेफिनेटली। अब बिन्दु बहिनीले मैले सँगै गाएको गीत होइन, सबैजनालाई पुरै गीत कण्ठै छ, थाहा छ होइन। डेफिनेटली मैले एक्लै गाउँदाखेरि बिन्दु परियारलाई जसले पनि मिस गरिहाल्छ, यो लेडिजको आवाज को हो भनेर खोजिहाल्नुहुन्छ उहाँहरूले। अलरेडी उहाँहरूलाई मन मस्तिष्कमा हाम्रो माया अलरेडी उहाँहरूले दिनुभएको माया छँदैछ होइन। म एक्लै गएको थिएँ, त्यस कारणले एक्लै गाउन बाध्य पनि भएँ, म मिस गरेँ।
तपाईँले पनि सिङ्गल गाउनु भएको छ कृष्ण काफ्ले बाहेक स्टेजमा?
किन नगाउनु नि, कति धेरै कार्यक्रमहरूमा अब हामी उहाँको एकातिर प्रोग्राम हुन्छ, कता कता भ्याइराख्नु पर्ने हुन्छ नि त, विभिन्न कारणवश पनि कहिलेकाहीँ एक्लै परिन्छ होइन दादा? परिरहेको छ, एकदमै मिस गरिरहेको हुन्छु।
यो गीत अब दर्शकहरूलाई सुनाइदिउँ न, पर्ख पर्ख मायालु आज होइन रियलमा गाउनु भएको छ, रिलमा छुट्टै अभिनय गर्नुभएको छ शिल्पा पोखरेल र पुष्प खड्काले होइन। अहिले चाहिँ अब रिल आवाज होइन, यो पस्किनुहोस् न।
के हामी सुनाउँछौँ अहिले?
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
ए माया कहिले रोइदिउँला, ए माया कहिले हाँसौँला, ए माया कहिले बसौँला, ए माया कहिले नाचौँला।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याल समाएर सँगै भागौँला।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याल समाएर सँगै भागौँला।
रेलको झ्याल समाउन पाउनु भएको छ मायालुसँग?
मायालुसँग चाहिँ पाएको छैन। एक्लै चाहिँ म अब टुरमा गएको बेलामा अब आफ्नो रेल सम्बन्धी गीत चर्चामा छ, रेल देख्ने बित्तिकै झ्याल समाएर फोटो खिच्न मन लागिहाल्छ होइन।
देखाएको थियो
त्यो चाहिँ गरेको छु मैले।
तपाईँ हिँड्नु भएको छ रेलको झ्याल समाएर मायालुसँग?
मायालुसँग चाहिँ हिँडेको छैन, एक्लै चाहिँ हिँडिरहेको छु।
त्यो गीत ठ्याक्कै गाइसकेपछि हिट भइसके पछाडि कहिलेकाहीँ लागेन तपाईँ रेलमा हिँड्दै गर्दा सँगै मायालु भइदिए जस्तो?
होइन, अब एक्लै हुँदा पनि त्यति इन्जोय गरेर फोटो खिचिरहेको थिएँ, मायालु पनि सँगै भएको भए अझै रमाइलो हुन्थ्यो जस्तो जसलाई पनि लाग्छ होइन। तर अनफर्चुनेटली मायालु नभएको कारणले एक्लै इन्जोय गरेँ मैले।
एक्लै इन्जोय गर्नु, तपाईँले पनि एक्लै इन्जोय गर्नु?
कहिलेकाहीँ त अब होइन मिस त हुन्छ नि त, किन मिस त किन, जसले पनि संसारमा होइन जसले पनि मायालुलाई मिस त गरिरहेको हुन्छ नि, अभियसली हामीले पनि गर्छौँ।
मिस त मायालु मिस हुन्छ।
तर अब त्यस्तै छ अहिलेको व्यस्तताले गर्दाखेरि हामी चाहिँ एक्लै एक्लै हुनुपर्छ क्या।
हाम्रो पनि मन हो, हाम्रो पनि मन हो, मन छ होइन, मिस गरिहालिन्छ नि भन्न खोजे।
तपाईँ देखाना चम्पादेखि हिट हुनुभयो नेपाली साङ्गीतिक क्षेत्रमा, क्रियाशील भएको कति वर्ष भयो?
करिब 12-14 वर्ष छ यहाँ म निरन्तर अहिलेसम्म लागिरहेको वर्ष चाहिँ 12-14 वर्ष भइरहेछ।
12-14 वर्ष पछाडि मात्रै हिट हुन लेखेको रहेछ।
त्यही भनौँ, अब त्यस्तै भइरहेछ।
बिन्दुजी?
म पनि 8-9 वर्ष जति भयो होला सायद दाइले र मैले गाएको गीत। हाम्रो शब्द चाहिँ शिशिर दाईकै हो अनि सङ्गीत चाहिँ दीपक सिलवालज्यूको। थोरै गुनगुनाउन चाहन्छु।
तिमी छल मेरो यो मन, म छल्छु तिम्रो त्यो मन, यो मनलाई कुनै अख्तियारले छुँदैन छुँदैन। तिमी तोड दिलको कानुन, म तोड्छु दिलको कानुन, यो दिलको कुनै संविधान हुँदैन हुँदैन। जीवनभरि दिन्छु साथ, नगर्नु है कहिले घात, मनार लाइरहन्छु हाम्रो माया जिन्दाबाद, मनार लाइरहन्छु हाम्रो माया जिन्दाबाद, मनार लाइरहन्छु हाम्रो माया जिन्दाबाद।
Thank you.
अब देखाना चम्पा हामी सुन्छौँ है कृष्णजीको आवाजमा।
ओके, छक्का पञ्चाबाट भन्नै परेन होइन।
त्यो गीतहरू आइसकेपछि अलिकति सुदूरपश्चिमका भाकाहरूले पनि नेपाली साङ्गीतिक क्षेत्रमा स्थान पाइरहेछन् होइन, र पपुलर पनि भइरहेछन्।
देउडा भाषा मिक्स भएको गीतहरू त्यति सुन्न पाइएको थिएन होइन। त्यस पछाडि चाहिँ त्यो गीत आइसके पछाडि चाहिँ धेरै देउडा गीत गाएर धेरै स्रष्टाहरू पनि चर्चामा आउनु भएको छ, सिर्जना धेरै देउडासँग जोडिएर आएको छ होइन। देउडा लभर्सलाई अलिकति मान्छेले हुन्छ नि बिजनेसको रूपमा पनि बल्ल चारैतिर फैलिएर लिन थाल्यो होइन। एकदमै मलाई टर्निङ पोइन्ट पनि हो मेरो देखाना चम्पा छक्का पन्जाबाट। दिपाश्री निरौलाले पनि साथ दिनुभएको थियो मसँग फर्स्ट टाइम मुभीमा गाएर भन्दै थोरै सुनाउन चाहन्छु।
संसारभरिका जिन्दगी देखे, तर चम्पा तम्रा अघि सबै फिक्का भेटे। मुटु दुखन्छ तम्रा यादमा, के छ र चम्पा तम्रा मायामा। घाम डुब्न लागेको त्यो डाँडैमा, चढ्याम छुलुरी तम्रा डाँडैमा। ठाउँ बिराना भए पनि यो मन तम्रा काखैमा। देखन चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र हे, तम्रा नि हाम्रा बाहेक को छ र।
ओके, धेरै धेरै धन्यवाद होइन, अलिक व्यस्तताको बावजुद पनि तपाईँहरूले समय दिनुभएको छ। यो जोडीको आवाज फेरि पनि नेपाली साङ्गीतिक क्षेत्रमा सुन्न पाइयोस्। दर्शकहरूले जति माया दिनुभएको छ अझै बढी माया प्राप्त गर्दै जानुहोला। तपाईँलाई शुभकामना र भोलिको पुस्ताको तपाईँहरू उदाहरणीय व्यक्तित्व बन्नुहोला। धेरै धेरै धन्यवाद।
Thank you so much.
Thank you so much.
घाम डुब्न लागेको त्यो डाँडैमा, चढ्याम छुलुरी तम्रा डाँडैमा। ठाउँ बिराना भए पनि यो मन तम्रा काखैमा।
देखन चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र हे, तम्रा नि हाम्रा बाहेक को छ र।